नमस्कार, म रमेश प्रसाद रूपाखेती, जीवनपुर साना किसान कृषि सहकारी संस्था लिमिटेडको संस्था प्रबन्धक। जीवनपुर साना किसान कृषि सहकारी संस्थाबाट सदस्यहरूले गर्ने सम्पूर्ण कारोबार चाहिँ सुरक्षित छ भन्ने सन्दर्भमा अलिकति मैले कुरा गर्न चाहेको। के छ भने साना किसान सहकारी संस्था देशैभरि भएका साना किसान कृषि सहकारी संस्थाहरूको मोडल यो तीन तहको संरचना हुने, सदस्य हुने पहिला सुरुमा र सदस्य पनि समूह मार्फत हुने, अनि समूहबाट फेरि अन्तरसमूह गठन गर्ने, अन्तरसमूहबाट चयन भएर आए पछाडि मात्रै सञ्चालन समिति बन्न पाइने व्यवस्था छ। र त्यसरी गरिने कारोबार केसम्म सुरक्षित हुन्छ भने बचत गरेको बचतको कतै अनियमितता भयो कि भन्ने सन्दर्भमा पनि सञ्चालकले, अन्तरसमूहको पदाधिकारीले, त्यसपछि समूहका पदाधिकारी र स्वयं सदस्यले पनि आफ्नो बारेमा हेरिरहने, बुझिरहने र निरीक्षण अनुगमनकै रूपमा आफ्नो के कसो छ भनेर सोध्न बुझ्न पाउने अधिकार पनि छ। त्यसले गर्दा सुरक्षित छ भने ऋण कारोबारको हकमा कसले कति ऋण सेवा लिएछ, कसो गरिरहेछ, त्यहाँनिर पदाधिकारीहरूले अथवा कर्मचारी सञ्चालकले चाहिँ बदमासी अथवा तलमाथि गरे कि भनेर भन्ने ठाउँ रहँदैन। किनभने पहिला समूहबाट स्वीकृत भएर आएपछि मात्रै अन्तरसमूहले सिफारिस गर्नुहुन्छ। अन्तरसमूहबाट सिफारिस भए पछाडि बल्ल सञ्चालक समिति अर्थात् ऋण उपसमितिले स्वीकृत गर्नुहुन्छ र अनि मात्रै कर्मचारीले त्यो पैसा लगानी गर्ने हो अथवा स्वयं सदस्यलाई लगानी गर्ने हो। भोलि तिर्दाखेरिमा पनि फिल्डमै जाँदा थाहा हुन्छ को सदस्यले कति नियमित तिरिराख्नु भएको छ कि छैन, ब्याज कति तिरे हो, भागा नआएछ कि छैन भन्ने कुरा सबै थाहा हुने हुनाले कारोबार सुरक्षित छ। अर्को कुरा, केही सदस्यहरूले अथवा संस्थासँग कारोबार गर्न सेवाग्राहीहरूले जिज्ञासा पनि राख्नुहुन्छ। त्यो त भयो कारोबार गर्ने पाटो, अनि सुरक्षित यहाँ भएको रेकर्डहरू अथवा खातापाताहरू हामीले गरेको कारोबारहरू कसरी सुरक्षित रहेको छ भन्ने पनि जिज्ञासा राख्नुहुन्छ। त्यो सन्दर्भमा अहिले धेरैजसो साना किसान कृषि सहकारीहरूको सफ्टवेयर प्रणाली एकै किसिमको छ, जुन म्याग्नस कन्सल्टेन्सी ग्रुप मार्फतको सफ्टवेयर, त्यही सफ्टवेयर प्रयोग गरिएको छ र त्यो सफ्टवेयरमा यहाँबाट हाम्रो अनलाइन बेसको कारोबार हुन्छ। अनलाइन बेसको कारोबार हुनाले यहीँ पनि डाटाबेस सेभ भएर रहन्छ, आफ्नै कार्यालयमा पनि सुरक्षित भएर रहेको हुन्छ। त्यसपछि म्याग्नसको जुन अफिसमा भएर बस्छ, अफिसले पनि अर्को बाँकी तीन ठाउँमा होस्टिङ गरेर डाटालाई सुरक्षित गरेर राख्ने व्यवस्था भएको हुनाले अनलाइन कारोबार हुँदा हाम्रो यहाँ भएको रेकर्डहरू अथवा कम्प्युटर सफ्टवेयर हार्ड डिस्कहरू नष्ट हुन पुग्यो विशेष कारणवश भने पनि हाम्रो डाटा अथवा हामीले गरेको कारोबार सुरक्षित हुन्छ र हामी जुनसुकै बेला जहाँसुकै गएर पनि हामीले एउटा लिङ्क खोलेर हेर्ने बित्तिकै हाम्रो कारोबार भोलि देख्न सक्छौँ। त्यसले गर्दाखेरिमा पनि हामीले गरेको कारोबार यसै सुरक्षित छ भने राखेको अभिलेख पनि त्यो अर्थमा सुरक्षित छ भन्ने बारेमा हामी सेयर सदस्यहरूलाई बुझाउन चाहन्छौँ।